नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले बिहानको 6:30 भइरहेको छ अनि म हिँड्दैछु एकछिन यसो खुट्टा तन्काउनलाई। हावा यति धेरै होइन, मौसमलाई यस्तो सेतै छ है, केही देख्छ त पर पर यस्तो भयङ्कर छ, सेतो पुरै। ल यस्तोमा म हिँड्दैछु होइन, अनि घाँटी दुखिरहेको छ क्या। अब घाँटीलाई त बचाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ मैले घाँटीमा चाहिँ यसरी रुमालले फुल प्याक गरेर घाँटीलाई अनि हिँडेको छु कि एकछिन यसो खुट्टा तन्काउनलाई हिँड्न पऱ्यो भनेर। ल हेर्नुहोस् हाम्रो यहाँ कस्तो डेन्जर छ, यस्तो सेतो छ, अगाडि अगाडि घरहरू मात्र देख्छ कि अरू त देखिँदैन। तर धेरै वर्षपछि हाम्रो हेटौँडामा यसरी शीतलहर भएको, नत्र त धेरै भयो थाहै छैन शीतलहर भएको। ल यस्तो छ, अब एकछिन यसो हल्लिन्छ। के भयो यहाँ? अङ्कल बिहान बिहान तपाईँ यहाँ के भयो? त्रिवेणी के भन्छ नि?
श्राद्ध गर्न।
ए आज श्राद्ध हो?
कसले?
ऊ यहाँ यो अङ्कलको अटोमा सधैँ हिँड्ने हामी हो। अटो लिएर अङ्कल आइसक्नु भएको छ।
को
तपाईँ त के 6:30 बजीदेखि हिँड्ने हो र?
कहिलेदेखि?
6:30 बजीदेखि अटो लिएर हिँड्ने हो र?
कहाँ 6:30 बजे, 5 बजी हिँड्छु म।
आमा 5 बजी को हुन्छ?
व्यापारी छैन के त म। आज चाहिँ मेरो
अरे यस्तो हुनुपर्छ, काम गर्ने मान्छेहरू यस्तो हुनुपर्छ। 5 बजे नै उठेर अङ्कल यो अटो लिएर हिँड्नुहुन्छ अरे। लु माने मैले। अहिले त यस्तो छ मौसम, 5 बजे बाटो देख्छ अङ्कल? हेत्तेरिका। लु एक राउन्ड मारिसक्यो, अब अर्को एक राउन्ड यसो। ल आज त मेरो आन्टी पनि उठ्नुभयो अचम्मै, 7-9 बजी 8-9 बजी उठ्दैन यो आन्टी, आज उठ्नुभयो। जब मान्छे अनहेल्दी हुन्छ अनि त्यसपछि भुत चढ्नुपर्छ क्या। आज म उठेर हिँडेको सबैजना छक्क परिरहनु भएको छ। ल अब हिँडौँ ल। ल यो रहरमा मेरो बच्चा के अरे यो जाडोमा मेरो बच्चालाई के रहर लाग्यो ल हेर्नु त, यो पनि उठेर आयो मसँगै हिँडिरहेको छ। ल ल जानुभयो अङ्कलहरू। ऐ बेटा यस्तो जाडोमा किन उठेर आएको मामुसँग? हँ? नुनु गर्न छोडेर किन उठेर आएको मामुसँग? आरामले सुत्न छोडेर। ल हेर रहर यसलाई यो चिसोमा भगवान्। बिहान घाम लागेको थिएन, जाडो थियो, त्यही भएर आज हाम्रो ढेँडो खानाको लागि रेडी भइसक्यो। साग, अचार, अगबरेको अचार, मकैको ढेँडो अनि मुला। अहिले त घाम लागेको छ बेसरी, यस्तो चर्को घाम छ, त्यही पनि खाँदैछु म यो चर्को घाममा। ढेँडो हाल्ने मैले यत्रो ढेँडो हाल्ने। आमा पनि, आमा र म बसेर घाममा ढेँडो खाँदैछौँ। मुला पनि।
आज झन् यस्तो डेन्जर भयङ्कर छ है। आज त झन् के भन्नु र, शीतलहर भुसु आज त झन् टु मच डेन्जर छ क्या। अनि यो चाहिँ अर्को दिन हो। अर्को दिनको फेरि बिहान फेरि पनि एक राउन्ड मार्ने हिँड्दैछु म। हिजो चाहिँ मैले भिडियोलाई कन्टिन्यू अगाडि बढाउन सकिनँ, किनकि हिजो दिउँसो एक्कासी मलाई के भयो के भयो थाहा छैन, हेल्थमा मेरो एकदम प्रब्लम भएको थियो होइन। ला अब त मलाई त अति गाह्रो भयो, म त के गरौँ के गरौँ भन्ने नै भइसकेको थियो क्या, यस्तो गाह्रो भएको थियो। अनि फेरि राति पनि फेरि रिपिट त्यस्तो भयो। त्यही भएर हिजो चाहिँ मैले भिडियोलाई अगाडि बढाउन सकिनँ। अनि यो चाहिँ नेक्स्ट मर्निङको टाइमको भ्यू पनि मैले देखाइहालेँ। हाम्रो एरियामा केसम्मको डेन्जर भएको छ भन्ने कुरो ल हेर्नु होला। यस्तो खतरनाक छ है, कहीँ देखिन्छ कि? ल अगाडिको अनुहारभन्दा बाहेक केही पनि देखिँदैन है। घर पनि यहाँ अगाडिको घर देखिन्छ, फर्स्ट घर देख्यो भने सेकेन्ड घर देखिँदैन। फेरि आज चाहिँ ढिलो भइसकेको छ। हिजो त मैले 6:30 बजे गरेको थिएँ नि त, आज त लगभग लगभग 8 बज्नु आँटिसक्यो। ल हेर्नु, यही अगाडि अगाडिको पनि देख्छ है। यस्तो धुन्द छ क्या हेटौँडामा। यही वर्ष देखाएको मैले यस्तो जाडो महिनामा यत्रो जन्मेर यत्रो बुढो भइसक्यो होइन, यस्तो शीतलहर यस्तो चिसो चाहिँ देखाएको थिएन। यो टाइम चाहिँ फर्स्ट टाइम हो यसपालि। ल ऊ यहीँनिर ऊ ट्र्याक्टर चलिरहेको छ, आवाज त सुन्नु भयो होला नि होइन। सरी ट्र्याक्टर रे, ट्रकै ट्रक, ट्र्याक्टर भन्न आएछु। ल त्यो ट्रक देख्छ त्यहाँ, ल हेर्नु है, म जुम पनि गरेर देखाइदिन्छु। ल हेर्नु म पर छ, यत्रो धेरै जुम गर्दाखेरि बल्ल देख्छ। कति समय मैले जुम गरेर होला हेर्नु है त। ल ल हेर्नु, यत्रो जुम गर्दाखेरि बल्ल देखिन्छ भनेपछि यस्तो चिसो मौसम छ हाम्रो हेटौँडामा। ल म हिँडेको, अब चाहिँ फटाफट नानीलाई झोलो पकाएर खुवाएर बोर्डिङको लागि रेडी गर्नुपर्ने हुन्छ। मसँगै हिँडेको आन्टी ऊ माथि डाँडामा पुगिसक्नु भयो। अहिले चाहिँ म एक्लै छु, एकछिनपछि भेटौँ ल। हिजो आज त भिडियो पनि के बनाउनु है, दिन रात बिहान दिउँसो बेलुका जति बेला पनि यही आगो तापिरहेको हुन्छ। हामी आगो तापेर दिन गइरहेछ। 10 बज्न लागिसक्यो, खुलेको छैन मौसम, यत्तिकै छ है, पुरै ढप्प यस्तो छ है। अब के भन्नु अनि हामी अनि यहाँ यसरी आगो तापेर बसेको बसेकै छौँ भाइ। यति भइरहेछ त हिजो आजको दिन यत्तिकै छन्।
मम्मी
तासिरायो।
बाबासँग माग्नु
ल यही आगोमै गइरहेछ हौ दिनहरू हिजो आज। तासिरका बसाए त के गर्नु त नि, अब ज्ञानोदय आउनै बाँकी छ। आजबाट चाहिँ मेरो बच्चाको पनि झन्नै ड्युटी भन्न आइसकेको थिएँ। स्टडी चाहिँ स्टार्ट भइसकेको छ। मतलब यिनीहरूको चाहिँ एक्जाम चलिरहेको थियो नि त, हिजोसम्म पनि एक्जाम थियो। अनि आज चाहिँ यिनीहरूको एक्जाम सकिएर आजबाट चाहिँ क्लास पनि सञ्चालन भइसकेको छ र पढेर पनि आइसक्यो। 3 बजे उसको छुट्टी हुन्छ। बेटा आज होमवर्क के छ भनेको त्यो के गरेको?
मम्मी यो कोइलको हो।
निकाल्नु हुन्न नि त त्यस्तो त,
निक्ल्यो आफै।
ननिकाल्नु न त। अब कहाँनिर छ होमवर्क? गर्न आउने छ कि नआउने छ? खोइ त, यो त कपी पनि सकिनु लागेछ त नि चिन्ता। यहाँ के छ आज होमवर्क? ल लेख्नु त।
यहाँ के लेख्नु?
ल खै के लेख्नु भएको छ यहाँ? खै नि त मामु देखाउनु पर्यो नि त। सानो एबिसिडीको एबाट पीसम्म लेख्नु भन्नुभएको छ। सानो एबिसिडी, ल सानो ए लेख्नु त।
सानो ए।
हेर्नु है मेरो बच्चाले लेख्छ यहाँ। सानो बी।
कसरी हुन्छ यस्तो?
Yes, good. यो त ठुलो ए भयो नि त बेटा, सानो ए पो लेख्नुपर्छ त।
यो ठुलो ए होइन, यो सानो ए।
सानो ए भनेको यस्तो हुन्छ है, यस्तो, यसलाई भन्छ सानो ए।
यस्तो चाहिँ होइन नि त।
त्यस्तै हो त।
त्यस्तै होइन।
ल, यसरी सर्लक्कै टाउकोले जिउले छोपेर पनि लेख्छ त। यहाँ लेख्यो सानो ए अनि सानो बी। अब मेरो बच्चाले सानो सी पनि लेख्नुहुन्छ। ओ, यसरी लेख्छ कि देखाउँदैन, सर्लक्कै छोपेर लेख्ने हो। यो भयो। ओके, अब सानो डी। मैले भनेकै थिएँ है बिहानै के हाम्रो चाहिँ दिन होइन, बिहानबाट सुरु गरौँ न। हाम्रो चाहिँ बिहान, दिउँसो, राति सबै यही आगोकै भरमा चले बित्या भनौँ न। बिहान उठ्यो, बिहान उठ्ने बित्तिकै गयो, मतलब बच्चालाई त बोर्डिङ त पढाउनु पऱ्यो। त्यसपछि आयो, आगो ताप्यो होइन, दिनभरि आगोको छेउमा बस्यो, आगो ताप्यो ताप्यो ताप्यो। अब फेरि भात खायो, फेरि आयो आगोको छेउमा बस्यो। अनि ल, हाम्रो दाउरा सकिएको छ है, हाम्रो दाउरा सकिएको छ। कसको घरमा दाउरा धेरै छ यतातिर पठाइदिनु पऱ्यो। हाम्रो हिजो आज हाम्रो दिन यस्तै गरी बितेको छ। दिन होइन, बिहान, दिउँसो, बेलुका यस्तै गरी बितेको छ हाम्रो हिजो आज। किनकि शीतलहर चलिरहेको छ होइन। बिहान हिजोदेखिको भिडियो हो यो। हिजोको सुरुवात पनि बिहानको त्यो धुन देखाएर भएको थियो, आज पनि त्यही धुनमा थियो। त्यसपछि आगो तपाइ थियो। हिजो चाहिँ आगो तपाइ मैले रेकर्ड गर्न पाइनँ, किनकि हिजो मलाई सन्चो भएन, मैले भनिहालेँ होइन। अनि आज फेरि दिउँसो पनि ताप्यो, अब भात खायो, सबैजना सर्लक्क आयो अनि बस्यो यसरी आगोको छेउमा। अहिले त सुरुवात छ, त्यही भएर आन्टी र म मात्रै छु क्या। अब एकछिनपछि सबैजना आफ्नो घरको काम सकाएर यही आगोको रिङ्गै आउने हो। अनि अब कति घन्टा हुन्छ यो आगोले, कति घन्टा साथ दिन्छ, त्यतिखेर चाहिँ म यही आगोमा, आगोमा होइन, आगोको छेउमा बस्ने हो। यही हो, आगोमा बस्ने दिन। हेटौडाको भन्दा नि हाम्रो चाहिँ बिहान, दिउँसो, बेलुका यस्तो गरी बितेको छ। यो दाउरा पनि आन्टी र मैले कम्ती दुःखले बोकेको दाउरा होइन। आन्टी र मैले उता घर बनाएको ठाउँमा
पछि दाउरा थुपारेर राख्नुपर्ने चाहिँ है, हामी बोक्नै सक्दैन।
आउने ठेकेदारको क्या, ठेकेदारको त्यो ढलाइ गर्ने बेलामा लगाउँछ नि त यस्तो माथि माथि प्लाईहरू हो। उयो छेउको घर बन्ने बेलामा त्यो प्लाईहरू सबै ठेकेदारको थोत्रो भइसकेको रहेछ।
यो ठेकेदारले त तल्लो खनेर यति यो दुई ढलानसम्म एउटा ठेसको टिप्न दिएन नि, त्यो माथिको लास्टको गर्न आउनेले अनि बल्ल टिपेको राख्यो भने एउटा दुइटा।
अनि होइन त्यो सबै थोत्रो थोत्रो भएपछि सानो सानो चोक्टा चोक्टा भयो नि त, टुक्रा टुक्री, त्यो मतलब कुहिएको कुहिएको त्यो प्लाइ त हो कुहिएको। अनि त्यही भएर त्यहाँ थुपारेर बसेको थियो। ठेकेदारले हामीलाई लु बोकेर लैजा भनेर हाम्रो आन्टीलाई भन्नुभयो। त्यसपछि आन्टी र मेरो के काम थियो र दिनभरि ट्याक्क गयो, बोरा बोरा बोक्यो गयो, थुप्रो बोकेको हौ हामीले, तर सक्यो। आन्टीको घरको सक्यो, हाम्रो घरको अलिकति होला, आन्टीको घरको सकियो। तर आन्टी यसको कस्तो राम्रो गोलो आउँदो रहेछ कोइला। अस्ति अस्ति मैले छोरीलाई यही बालेर कोइला बनाएर अनि छोरीलाई तेल तताएर सेकाएको क्या राति राति। यही यो त यो प्लाइ हो नि त, यो त कहिले घर बनाउने बेलामा
यो सिम्पलै भयो।
यस्तो जाडोको कुरा गर्ने हो भने मेरो हात हेरेर नि चिन्छ होला।
तिमी खाना कहाँ खायो?
खाएँ दही चिउरा खाएको
यस्तो चिसोमा दही खान्छ यस्तो
अघि नै। ए यस्तो यस्तो घिन लाग्दो छ, अब के के भन्नु, जाडो कि कस्तो छ भनेर यी हातैबाट थाहा हुन्छ। खै आन्टी तपाईँको हात देखाउनु त, यस्तो छ फुटेर। अझ मेरोभन्दा राम्रो रहेछ आन्टीको त। यहाँ नि, यहाँ मेरो हात यहाँ हेर्नु न, मेरो पहिला चिरा चिरा यस्तो घिन लाग्दो छ।
राम्रो हुने हाम्रो छैन।
अरे रे रे भगवान्, यस्तो हालत छ है। बसिरहेको छौँ, आगो तापिरहेको छौँ, रात परिहाल्यो। अब आजको भ्लग म यतैतिर बन्द गर्छु। आज त बिहानको धुन्द, दिउँसोको आगो तपाई अनि रातिको आगो तपाइमै सकियो। बस यति नै छ यो भ्लगमा, यो भिडियोमा यति नै।
मेरो भ्लग हेर्न पऱ्यो आज कता कता
अर्को भिडियोमा भेटिनेछ। अनि त्यसपछि छ नि भिडियोलाई हेरेपछि लाइक गरिदिनु होला, अनि जसले च्यानल सब्सक्राइब गर्नु भएको छैन च्यानल सब्सक्राइब पनि गरिदिनु होला। भेट हुनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, टेक केयर, छिट्टै भेटौँला।
सङ्गीताको भिडियो कता हो? सङ्गीताको
आन्टीले भिडियो खोज्दै हुनुहुन्छ मेरो।
भिडियो हेर्न पर्यो। आर्यन खायो म चाहिँ खाना। छोरीको आमा खाने भनेको।
काठमाडौँमा त माइनस कति भएको अरे, बढ्यो हो भने।
माइनसमा त हिउँ परिहाल्छ नि।
माइनसै भनिरहेको थियो, हिउँ त पऱ्यो होला।
काठमाडौँ हिउँ परेछ।
रोटी नै त्यही बाहिर।